परिशिष्ट। भट्टारक मिलारेपाका प्रतिपालक इष्टदेव एवं डाकिनीहरूका भविष्यवाणी र सिवाहोद रेपालाई भेटेको बेला सपनामा देखिएका निमित्त अनुसार 8 जना अग्र शिष्यहरू वा हृदयपुत्र शिष्य थिए। तीमध्ये सूर्य समानका शिष्य अतुलनीय द्वाक्पो रिम्पोछे गम्पोपा नामले प्रख्यात थिए भने चन्द्र समानका शिष्य रेछुङ दोर्जे ड्राक्पा वज्रकीर्ति थिए। त्यस्तै गरी नक्षत्र समानका शिष्यहरू क्रमशः ङान्जोङ तोनपा, ज्याङखुब ग्याल्पो, तल्लोगेल थोमका सिबाओ रेपा, तोटाका सेवन रेपा, इसाङ नेपालको मनाङ क्षेत्रका खिरा रेपा, मुका दिगोम रेपा तथा रगमाका साङ्गे क्याव रेपा थिए। त्यस्तै 13 जना निकटवर्ती वा उपपुत्र शिष्यहरू थिए। सेनगोम रेपा, लेनगोम रेपा, मेगोम रेपा, छाकफु रेपा, खरछुङ रेपा, रोङछुङ रेपा, तगोमका दोर्जे वाङछुक रेपा, जोगोम रेपा, धर्मा वाङछुक, दम्पा ग्यागफुवा, लोकोरका छारुपा, लो अर्थात् मुस्ताङ क्षेत्रका लोतोन गेदुन, क्योतोन शाक्यगुन र देटोन तासिवर। शिष्यहरूमध्ये उपसम्पदा प्राप्त भिक्षुहरू यस प्रकार थिए। प्रमुख शिष्य द्वागपा रिम्पोछे गम्पोपा, 5 उपपुत्रहरू जस्तै दम्पा ग्यागफुवा, लिकोरका छारुपा, लो अर्थात् मुस्ताङ क्षेत्रका लोतोन गेदुन, क्योतोन शाक्यगुन र देतोन तासिवर। सिद्धि प्राप्त 4 महिला शिष्यहरू दोङाकी रेछुङमा, यानाङकी सलेहोत, चुङकी पाल्दारबुम र मिलारेपाकै बहिनी पेता गोन्की थिए। यी सबै 25 जना योगी तथा योगिनीहरू थिए जो भूमि मार्गमा भूमिमा पुगिसकेका थिए। संसारमा कहिल्यै नफर्किने अवस्थामा पुगेका 100 शिष्यहरू नक्षत्र समान थिए। यसको अलावा ध्यान गर्दा गर्दै प्रयोग मार्गको उष्मामा पुगिसकेका 108 जना महापुरुष शिष्यहरू थिए। अष्टलोक धर्मलाई त्यागी पहिलो अवस्थाको साक्षात्कार भएका सम्भार मार्ग पुरा गरेका पुरुष र स्त्री गरी जम्मा 1001 जना शिष्यहरू थिए। मिलारेपाका शिष्यहरू हुने अनगिन्ती साधारण मानिसहरूले मिलारेपासितको गहिरो धार्मिक सम्बन्धले गर्दा धर्मको सुनिश्चित भविष्य लिएर दुर्गति पतनको अविच्छिन्न प्रवाहलाई पुरै तुटाउन सक्षम भइसकेका थिए। यी मानव शिष्यहरूका अतिरिक्त मिलारेपाका अमनुष्य शिष्यहरू पनि थिए, जस्तै 5 भगिनी डाकिनीहरू, शिष्य लिङपा गुफाको दानव आदि। मिलारेपाको अन्त्येष्टि कार्य सकेपछि त्यहाँ उपस्थित भएका सबै शिष्यहरू आआफ्ना पहाडी एकान्ततर्फ लागे। भट्टारक मिलारेपा गुरुको आदेशानुसार उनीहरूले आफ्नो पुरै जीवन ती निर्जन ठाउँहरूमा ध्यान गरेर बिताए। तर रेङछुपा भने गम्पोपालाई भेटेर उनको भागमा रहेका केही पवित्र वस्तुहरू हस्तान्तरण गर्न ऊतर्फ प्रस्थान गरे। मिलारेपाको भविष्य सूचक आज्ञा स्मरण प्राप्त गरी गम्पोपा ढिलै भए पनि छुवरतर्फ जान पाइला बढाउँदै थिए र उनले बाटैमा रेङछुपालाई भेटे। उनलाई पवित्र निधिहरू जस्तै आचार्य मैत्रीपाको टोप, अलोई काठको दण्ड हस्तान्तरण गर्दै रेछुङले मिलारेपाले अर्कै धातुमा जानुभएको खबर पनि सुनाइदिए। त्यो खबर सुन्नासाथै गम्पोपा केही क्षण मूर्छित भए। होस फर्किएपछि उनले ठूलो पीडा बोकी अति करुण स्वरले प्रार्थना गरे। यो वृत्तान्त गम्पोपाकै जीवनीमा सुरक्षित गरेर राखिएको छ। गम्पोपाले रेछुङपालाई आफ्नै घरमा आमन्त्रित गरेर उनीबाट सम्बर कर्ण तन्त्रका पुरै उपदेशहरू प्राप्त गरे। गम्पोपालाई धर्मोपदेशका साथै उनकै भागमा रहेको पवित्र चीवर दिएर रेछुङ लोरो डोलतिर प्रस्थान गरे। अन्तमा उनी सशरीर खेचर भूमिमा प्रस्थान गरे। रेछुङपा जस्तै हृदयपुत्र सिवाहोद रेपा, खिरा रेपा, रेछुङपा पाल्दार भूम र सलेहोद पनि सशरीर खेचर भूमिमा प्रस्थान गरे। अन्य शिष्यहरू पनि आफ्नो कायलाई पञ्चतत्त्वमा लीन गरी अन्ततः खेचर भूमिमा जानुभयो। यस जुनीमै खेचर भूमिमा प्रस्थान गर्ने अग्र हृदय शिष्यहरू तथा आफ्नो अवशेष पृथ्वीमै छोडी देहत्याग गरेर गएका सबैले धर्मको सही जगेर्ना गर्न सफल हुनुको साथै आफ्ना जीवनका अद्भुत गुण, सिद्धि तथा दृष्टान्तबाट एवं आफ्ना अस्थि धातु तथा उन्नत स्फटिकहरू छोडेर गई संसारभरका प्राणीहरूलाई हित गर्न पनि सक्षम भएका छन्। महायोगीश्वर पुरुषोत्तम मिलाझेपा दोर्जे हाँस वज्रको जीवनीमा जम्मा 12वटा घटनाक्रमहरू समाविष्ट छन्। तीमध्ये 3वटा उहाँको सांसारिक जीवनको क्रियासँग सम्बन्धित छन् भने बाँकी 9वटा निर्वाणको परम शान्ति प्राप्तिको लागि उहाँको सङ्घर्ष चित्रण गरिएको छ। यसरी मिलारेपाले एकै जुनीमा एउटै देहले चार काय तथा पञ्चज्ञान जस्ता सर्वगुण लक्षण सम्पन्न महावज्रधरत्व प्राप्त गर्नुभयो। यस जुनीमा मिलारेपाले प्राणीहरूको चित्त सन्तानमा ज्ञानको बीज रोपेर त्यसलाई पूर्ण रूपले फक्रन दिनुभयो। आफ्नो ज्ञान र परिशुद्धिका साथै उहाँले सबै बुद्ध क्षेत्रहरूमा यात्रा गर्नुभयो। यो मुक्तिको कथा यानि मिलारेपाको जीवनीले मुक्ति तथा सर्वज्ञताको मार्ग देखाउँछ। यस्तै आकाश समान अनन्त सत्वहरूलाई भव र निर्वाणका यी सम्पत्तिहरू निरन्तर रूपले अविच्छिन्न प्रवाहमा वर्षाइरहेको हुन्छ। तिनीहरू सबै एकनासले प्रवाहित भइरहने पुण्य, समृद्धि, सुख तथा ज्ञानले धन्य हुन्।